राजविराज विमानस्थलकै तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा 18,000 यात्रु राजविराजबाट काठमाडौँ जाने र त्यत्तिकै सङ्ख्यामा काठमाडौँबाट राजविराज आउने चाप छ। यस्तै चालु आर्थिक वर्षमा पनि राजविराज विमानस्थलबाट मासिक रूपमा सरदर 1500देखि 1700 यात्रु काठमाडौँ जाने र त्यत्तिकै सङ्ख्यामा काठमाडौँबाट राजविराज आउने चाप छ। राजविराज विमानस्थलमा रात्रिकालीन उडानका लागि गत मङ्सिरमै परीक्षण उडान भएको थियो, तर चैत हुँदा पनि रात्रिकालीन उडान हुन सकेको छैन।
जनशक्तिको अभाव त अब अभाव भए पनि हामी रेडी छौँ।
एयरलाइन्स पर्खिरहनु।
हामीले एयरलाइन्सलाई पर्खिरहेछौँ, यहाँका स्थानीयलाई पर्खिरहेछौँ।
यसबाहेक राजविराज विमानस्थलमा आवश्यक जनशक्ति र आकस्मिक परेको बेला बारुण यन्त्र सहितका उपकरणहरूको अभाव देखिएको छ।
फायरमा जनशक्ति छैन, हामीले यसको लागि पनि पहल गरिरहेछौँ। फायरको लागि पनि अब गाडी चाहिँ यहाँको लागि भइसकेको छ, तर यसलाई अब टाइम लाग्ने भएकोले एउटा प्रक्रिया हुन्छ होइन, प्रक्रिया अनुसार चाहिँ यसको लागि अगाडि बढिरहेछौँ हामीले।
जहाजको चाहिँ कन्टिन्युटी भइ नै रहेको छ, तर पनि अब बिहान र बेलुकीको फ्लाइट भए पनि हामी व्यावसायिक क्षेत्रमा लागेका मान्छेहरूलाई बिहान गएर साँझमा फर्किने भएपछि चाहिँ यसले चाहिँ एउटा एयरलाइन्स र हामी यहाँ भएको व्यवसायहरूलाई पनि राम्रो हुने थियो भन्ने मलाई लागेको छ।
सप्तरीको विष्णुपुर गाउँपालिका स्थित रहेको राजविराज विमानस्थल नजिकै इँटा भट्टाका 13वटा चिम्नीहरूले गर्दा विमान अवतरण र उडान गर्नमा समेत समस्या भइरहेको छ।
चिम्नीको विषयमा चाहिँ अब एयरपोर्टको एप्रोच साइडतिर चाहिँ होइन कुनै पनि अग्ला संरचनाहरू नहुन भन्छ, तर हामीलाई चाहिँ अहिले कस्तो छ, पहिला अब त्यो चिम्नी चाहिँ एउटा अब अब्स्ट्रक्सनै हो हाम्रो लागि चाहिँ।
राजविराज विमानस्थलबाट दैनिक रूपमा दुईवटा फ्लाइट सञ्चालन कसरी हुन्छ र यहाँसम्म पुग्नका लागि सडक सहितका आवश्यक संरचना र बाँकी रहेका उपकरण सहितका पूर्वाधार निर्माणतर्फ पनि सम्बन्धित निकायलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।